हुन्जेसम्म हामी जानेवाला छैनौँ।
पानी बोक्ने पिकअप भ्यानले ठक्कर दिँदा पीडित जुना बोहरा घटनास्थलमै घोप्टो परेर मर्नु भएको थियो।
हामी सुई लगाएन, औषधि खुवाइदिन मारेको हो। हामीलाई के न्याय दिनुपर्ने हो, दिनु पर्यो।
अझै बिहानसम्म दबाई चलाउँदैछ, 18 गते राति 3 बजे मरेको बिरामी अझै दबाई लाउँदैछ।
16 गते दिन यहाँ आइपुगेँ, 2 बजीतिर यहाँ आइपुग्दा मैले डाक्टरलाई भने, डाक्टर मेरो बिरामी यहाँ सन्चो हुँदैन भनेपछि म कि काठमाडौँ कि लखनऊ लैजान्छु भने। त्यस पछाडि भनिसकेपछि के भन्यो डाक्टरले, हामी यहीँ छौँ, यहाँ टाउको अपरेसन गर्ने भने हामी यहीँ छौँ र छातीको यहाँ करङ भाँचेको अपरेसन गर्ने भने हामी यहीँ छौँ भन्यो। यहीँ छौँ भन्दा भन्दै गाडी साहुले के भन्यो, म यदि मेरो गाडी ननिकालिदिने भएपछि म औषधि उपचार गर्दिनँ भनिन औषधि रोकिदियो। रोकिदिइसकेपछि हामीले धेरै छलफल गऱ्यौँ, दिनु अनि दिनु भन्यौँ। हामी कुराकानी मिलिसक्यो भने हाम्रो बिरामी सन्चो भयो भनेपछि हामी गाडी निकालिदिन्छौँ भन्यौँ। हामी त्यति भन्दा भन्दा त्यसले एक दिनभरि बिल पनि काटिनँ, मैले बिल काट्न दिएन। अनि त्यस पछाडि सबैको सरसल्लाह गरिन हामीले गाडी निकाल्न कोसिस गऱ्यौँ, ठिकै छ, त्यसको पनि कमाइ खाने भर हाम्रो बिरामी बचोस् भनिन हामीले निकाल्न खोज्यौँ। निकाल्दाखेरि 81 18 गते साँझ 10 बजे मैले एक गिलास जाउलो ल्याएर त्यो बिरामीलाई खुवाएर अनि बुहारी बाबु कता भन्नुभयो भनिसकेपछि बाबु घरै छ भने, बाबु राजन कता भन्यो घरै छ भने, अनि तिमीले खाना खायौ कि नै भन्नुभयो, खायो भने। त्यहाँबाट कपाल सेक्नुभयो, कपाल सेकिन आँसु पुछ्नुभयो, मलाई यहीँ बसी आयो, आज मलाई नछोर्या भन्नुभयो। उहाँले थाहा पाइसक्नु भएछ। हामीले यति 18 गतेसम्म हो सर, हामीले कि लखनऊ कि काठमाडौँ लैजाउनु भन्दाखेरि हिँडिएन, यो डाक्टरले सल्लाह गरेको रहेछ हेर्नु। अनि 81 18 गते राति 2 बजेसम्म हाम्रो बिरामी राम्रो थियो, होसमा थियो, ओर्बाई पल्टिन्थ्यो परबाई पल्टिन्थ्यो। त्यस पछाडि 3 बजेतिर सुई हानिन, दुईवटा सलामी पानी चढाइन, सुई हानेपछि हाम्रो बिरामी निराश भयो। अनि हाम्रो बिरामी बच्ने अवस्था भएन। त्यति गर्ने बेला 6 बजेसम्म हामीलाई कसैले पनि बोलाइदिएनन्। नबोलाए हिसाबमा बिहान हामी बिहान 7:30 बजे कि 6:30 बजेतिर जाने बेलामा हाम्रो बिरामीले जिब्रो टोक्याउ देख्यौँ। अनि मर्या मान्छेलाई दुध र पाउरोटी ल्याइकन आउनुहोस् भनेनन्। दुध र पाउरोटी ल्याइकन जाने बेला त्यो मर्या बिरामीले दुध र पाउरोटी खान्छ? मरेपछि मरिसकेपछि के भन्यो त्यो डाक्टरले, अब लैजानुहोस् तपाईँको बिरामी लिनुहुन्छ भनेपछि नेपाल उहाँ जानुहोस्, लखनऊ हिँड्नुहुन्छ कि काठमाडौँ हिँड्नुहुन्छ कि प्लेन पनि पाइँदैन, तर एम्बुलेन्सको अवस्था पनि छैन, टाढा लिने भन्यो, हामीलाई त्यससम्म हटायो छलायो। अनि 81 हिजो अस्ति मरेको बेलामा किन लखनऊबाट डाक्टर बोलायो? लखनऊबाट डाक्टर बोलायो किन उहाँ लैजानुहोस् भन्यो यो डाक्टरले? हामीलाई पहिल्यै भनिदिएको भए त हामी पहिल्यै लिन्थ्यौँ, हाम्रो बिरामी सन्चो गराउँथ्यौँ कि हामी या त मर्थ्यो कि। यदि मर्थ्यो गऱ्यो भने हामीले औषधि गर्दा गर्दै मऱ्यो भन्ने हुन्थ्यो। हाम्रो बिरामी सुई लगाएन, औषधि खुवाइदिन मारेको हो। हामीलाई के न्याय दिनुपर्ने हो, दिनु पर्यो एउटा विषयमा। हामी त्योभन्दा अरू केही थाहा पाउन, हाम्रो बिरामी जस्तो थियो त्यस्तै गराउने हो कि अनि हाम्रो बिरामीलाई हाम्रा बालबच्चालाई के न्याय दिने हो, त्यो न्याय हुनु पर्यो। गाडीको अवस्थामा हामीले यति साँझ 18 गते साँझ हामीले 6 बजी 6:30 बजीतिर गाडी निकाल्न सायद हाम्रो बिरामी 12 बजेबाट त्यस्तो भयो। अनि हामीलाई राति थाहा पनि दिएन के हामीलाई न्याय चाहियो, हाम्रा बच्चा बच्चीको लागि न्याय चाहियो। अनि हामीलाई त्यति थाहा दिन्थ्यो भने हामी पछाडि बनेर पनि औषधि गर्न दिन गर्ने थियौँ, तयार थियौँ, हामीलाई थाहा दिएन।
2081 साल वैशाख 15 गते बेलुकी 7 बजेर 45 मिनट जाँदा अहिलेको एपिएफ स्कुल अगाडिको चोकमा घटेको घटना हो र उक्त घटनामा म प्रत्यक्ष सबैभन्दा छिटो पुग्ने व्यक्ति भएको नाताले बिरामीलाई क्रस गरेर साइकलमा क्रस गरेर भित्र जाँदै गर्दा पश्चिमतर्फबाट आएको 1 च 2767 नम्बरको पानी बोक्ने पिकअप भ्यानले ठक्कर दिँदा पीडित जुना बोहरा घटनास्थलमै घोप्टो परेर मर्नु भएको थियो र उहाँको मुखबाट अलिकति रगत बगेको अवस्था थियो। अनि हामीहरूले उहाँलाई अटो रिक्सामा राखेर नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा ल्याएर इमर्जेन्सीमा हामीले भर्ना गरेका थियौँ र त्यसै राति उहाँलाई आइसियु कक्षमा सिफ्ट गरिएको थियो। अनि भोलिपल्ट हामी भेट्न गयौँ, आइसियुमा उहाँ स्वस्थ नै हुनुहुन्थ्यो, कुरा गर्न सक्ने, जाउलो खान सक्ने अवस्थामा हुनुहुन्थ्यो। हामीले पीडित पक्षहरूलाई खबर गऱ्यौँ, उहाँको आफन्तहरूलाई खबर गऱ्यौँ, उहाँहरू सबैजना आउनुभयो र गाडी मालिक उदित बाबु रेग्मी यही मेडिकल कलेजको स्टाफ हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन। उहाँको श्रीमती, उहाँको छोरी, तीनजना नै उहाँहरू यहाँ स्टाफ हुनुहुँदो रहेछ मेडिकल कलेजमा। र उहाँहरूलाई हामीले अनुनय विनय गऱ्यौँ, यहाँ उपचार सम्भव छैन भने बाहिर लैजाउँ, रिफर गरिदिनुहोस् भन्दा उहाँहरूले होइन लामा गरेर लानुहुन्छ भने लानुहोस्, हामी रिफर गर्न सक्दैनौँ भन्नुभयो। लामा भनेको आफ्नै जोखिम उठाएर लैजाने भन्ने हुँदो रहेछ, रिफर भनेको पीडक पक्षले जोखिम उठाउनु पर्ने हुँदो रहेछ। हामीलाई यो मेडिकल भाषा थाहा थिएन, हामीले आफूले जोखिम उठाएर बाहिर लान सकेनौँ, किनभने पीडित पक्षसँग पैसा थिएन। र उहाँको गाडी इलाका ट्राफिक कार्यालयमा थियो। ट्राफिक कार्यालयमा भएको गाडी उहाँले बाहिर निकालिदिन हामीसँग अनुरोध गर्नुभयो। अनि उहाँले के पनि भन्नुभयो भने यदि गाडी निकाल्नु भएन भने म उपचार गर्दिनँ, तपाईँहरू जे गर्नुहोस् भनेर पनि उहाँले भन्नुभयो। त्यसपछि हामीले इलाकामा गएर सम्झौता गरेर उहाँको गाडी निकाल्यौँ। 18 गते गाडी निकाल्यौँ। त्यही 18 गतेको राति 9 बजेसम्म पीडित पक्षका आफन्तले उहाँलाई गएर दाल, त्यसपछि आएर जाउलो खुवाएर बसेर सन्चो बिसन्चो भलाकुसारी गरेर राम्रोसँग बोलेर उहाँहरू फर्किनु भएको छ। तर 81 बिहान जाँदा उहाँलाई भेन्टिलेटरमा राखेको देखाउँछ। अनि हामीले आइसियु कक्षभित्रको सीसीटीभी फुटेज हामीले हेर्न पाउनुपर्छ भनेर हामीले पीडित पक्षले निवेदन दियो। निवेदन दिएपछि आइसियु कक्षभित्रको तत्कालीन भिडियो सीसीटीभी फुटेज पनि देखाइयो, सीमित व्यक्तिहरूलाई देखाइयो। त्यो मैले हेरेको छैन, तर हेर्ने व्यक्तिहरूले त्यसबारेमा भन्नुभए अनुसार पहिला सन्चै हुनुहुन्छ, एकजना नर्स जानुहुन्छ। नर्स गएपछि उहाँ आफ्नो यताउता सरेको कपडाहरू मिलाएर आफ्नो लात छोप्ने प्रयास गर्नुहुन्छ बिरामीले। त्यसपछि अनि कपाल मिलाउनुहुन्छ, यताउता सर्नुहुन्छ, जिउ मिलाउनुहुन्छ। अनि उहाँले पीडित पक्षले जसले सीसीटीभी फुटेज हेर्नुभयो उहाँहरूले भनेको कुरा अनुसार अनि नर्सले चाहिँ स्लाइन दिइरहेको त्यो बोतलमा एउटा इन्जेक्सन लगाउनुहुन्छ। त्यो इन्जेक्सन लगाएपछि बिरामी केही तान्निएको, हात फैलाएर अलि बेसरी तान्निएको जस्तो दृश्य देखाउँछ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि अर्को इन्जेक्सन हालिन्छ बोतलमा। त्यसपछि उहाँको मुखबाट फिज आयो र फिज चाहिँ नर्सले फिज चाहिँ कपडाले पुछेको दृश्य हामीले हेऱ्यौँ भनेर भन्नुभएको छ। त्यो फुटेज मैले चाहिँ हेरेको होइन, देख्नेहरूले नै त्यो बारेमा विस्तृत बयान गर्नुहोला। त्यसैले पीडित पक्षको माग 3 सूत्रीय माग छ। अहिले पहिलो चरणमा 3 सूत्रीय मागमा जुना बोहराको अहिलेको हालको अवस्था जीवित अथवा मृत के हो त्यो सार्वजनिक गर। मिति 2081 साल वैशाख 18 गते राति 12 बजेदेखि बिहान 6 बजेसम्म आइसियु कक्षभित्र जुना बोहराको अवस्थाको सीसीटीभी फुटेज सार्वजनिक गर र जुना बोहरालाई निरन्तर रिफर गरेर बाहिर उपचार गर्न लैजाउँ भन्दाखेरि डाक्टर तथा सम्बन्धित पीडक व्यक्तिले मान्दै नमानेर तपाईँहरूले लामा गरेर लैजानुहोस्, हामी रिफर गर्दैनौँ भनेर बार बार उहाँहरूले नमानेपछि हामीहरू पीडित पक्षहरू उहाँलाई बाहिर लान सकेनौँ, हामीले जोखिम उठाउन सकेनौँ। र त्यो राति 18 गते राति सीसीटीभी फुटेजमा देखिने दृश्य अलिकति शङ्कास्पद छ भन्ने कुरो आएको हुनाले हामीले अब जिल्ला प्रशासनमा यस सम्बन्धी निवेदन दिएर सीसीटीभी फुटेज सहित एउटा छानबिन समिति गठन गरी सो घटनाको प्रकृति के हो छानबिन समितिले निकालेको प्रतिवेदन अनुसार अगाडि बढेर त्यसपछि मात्रै अगाडिका सम्झौताहरू, अगाडिको सहमतिहरू अगाडि बढाउने पीडित पक्षको माग छ।